हाम्रो राङमाङ गाविस, स्याङ्जा जिल्ला राङमाङ गाविसको यो लोसार, ल्होसार न्यु इयर नयाँ वर्षको र माघे सङ्क्रान्तिको जुन खुसियालीमा हामी यस कङ्गन रेस्टुरेन्टमा शुभकामना भेटघाट तथा शुभकामनाको लागि हामी आज यस कङ्गन रेस्टुरेन्टमा उपस्थित भएका छौँ। सम्पूर्ण राङमाङवासी, हाम्रा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी सम्पूर्ण इष्टमित्रहरूमा म भैँसीगोडा वार्ड नम्बर 3 बाबा तेजबहादुरको कान्छा सुपुत्र म हरि तमु यहाँलाई हार्दिक स्वागत गर्दै ल्होसार र नयाँ वर्षको माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। औपचारिक कार्यक्रमको उद्घाटनतर्फ लागिरहेका छौँ। बेलुन फुटाइदिनु। म काउन्ट गर्न गइरहेको छु। 1 2 3 भन्दा फुटाउनु होला। 1 2 3। Happy Losar, happy new year. यहाँलाई धेरै धेरै धन्यवाद जुन हाम्रो अतिथिज्यूहरूले बेलुन फुटाएर हाम्रो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ। अब म हाम्रो राङमाङ गाविस सेवा समितिका सल्लाहकार मेरो आदरणीय दाइ
आदरणीय हाम्रा गाविसका अध्यक्ष श्री प्रेम थापाजी अनि हाम्रा स्याङ्जा जिल्ला हाम्रो जनसेवा समितिका हाम्रो कमल कान सर अनि साथै हाम्रो सबै हाम्रो अतिथिज्यूहरू अनि सबै दाजुभाइ दिदीबहिनीहरू सबै इष्टमित्रहरू सबै पाहुनाहरू छोरी ज्वाइँ चेला सबैलाई यो नयाँ साल 2015 को नयाँ सालको उपलक्ष्यमा सबैलाई म शुभकामना टक्राउँदछु। र आज हामीहरू अब एक सालको बादमा बल्ल भेट भइयो, हाम्रो दिदीबहिनी दाजुभाइहरू सबै भेट हुन पाइयो, मलाई साह्रै खुसी लागेको छ।
सर्वप्रथम त सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र राङमाङ गाविसको सल्लाहकार समितिको तर्फबाट नयाँ वर्ष 2015 माघे सङ्क्रान्ति ल्होसार सबैको शुभकामना व्यक्त गर्दछु। अनि हामीहरूको आज यसै रमाइलो भेटघाट कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यति भन्दै मेरो छोटो दुई शब्द यहीँ।
आदरणीय दाजु दुर्गा तमु मिलानलाई आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा छोटो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
राङमाङ गाविसका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र भान्जा भान्जी नातिनाति सम्पूर्णमा म नेपाल आदिवासी जनजाति महासङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। मलाई अत्यन्त खुसी लागेको छ यहाँहरूले निम्तो दिनुभयो र आज यहाँ आएर बोल्ने मौका दिनुभयो, त्यसमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र गएको सालमा पनि यस कार्यक्रममा हिलमा जाने अवसर पाएको थिएँ, अहिले पनि यहाँ आउने अवसर पाएको छु। यसरी आफ्नो गाउँ ठाउँ, आफ्नो जिल्ला, आफ्नो भेगमा बसेर जन्मेर हुर्किएर पनि परदेश जस्तो ठाउँमा एकीकृत भएर एकै ठाउँमा हामी जम्मा भएर यसरी एउटा चाडबाड अथवा आफ्नो दुःख यो एउटा भाग्यको कुरा हो, यो एउटा मौकाको कुरा हो। यस्तो कार्यक्रमहरूले भेटघाट मात्रै नभइकन यो सामाजिक काम अलिकति अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। किनभने हामी सामाजिक प्राणी भएको समाजमै हुर्किएको र समाजमै हामीले सबै चिजहरू हामीले समाजबाट नै हामीले शिक्षा लिइरहेको हुनाले अलिकति समाजतिर हामीले अग्रसर भएर काम गर्ने, हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो वडा, त्यहाँ चाहिँ विभिन्न किसिमको आधारभूत आवश्यकताहरू अपुग भएर त्यो ठाउँमा असुविधाहरू भएको हुनसक्छ। स्कुल, पाटी पौवा, मन्दिर, गुम्बा विभिन्न चाहिँ यो संस्थाले हङकङबाट भए पनि थोरै पनि आफ्नो समाजलाई केही उनीहरूले यहाँ काम गरोस् भन्ने म कामना गर्न चाहन्छु। र यस क्षेत्रमा अहिले मैले देखिरहेको छु हङकङमा विशेष गरेर जनसेवा समितिका अध्यक्ष स्याङ्जाली कान्छा भाइले हरेक संस्थालाई चाहिँ उहाँले एउटा आर्थिक रूपमा र नैतिक र भौतिक रूपमा एकदम सक्रिय भएर लागि पर्नुभएको छ। हामीले उहाँबाट पनि हामीले शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अहिलेको जमानामा हामीले लिन मात्रै जानेको छौँ, दिन अलि जानेका छैनौँ। त्यसो भए अलिकति चाहिँ हामीले आफ्नो समाजको लागि केही दिनुपर्छ। यो आर्थिक मात्रै, किनभने आर्थिक मात्रै दिने कुरालाई चाहिँ म त्यति ठुलो ठान्दिनँ। विचार हो, आफ्नो एउटा लगनशीलता हो, आफ्नो गाउँ, आफ्नो भूमि, आफ्नो क्षेत्र, आफ्नो बसोबास भएको लागि यसरी सम्झेर हङकङमा यो कार्यक्रम तपाईँ कन्टिन्युस दिइराख्नु भएकोमा यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यो लोसारको उपलक्ष्यमा यहाँहरूको सुख, समृद्धि, शान्ति र भविष्य उज्जवलको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
गर्दै जाँदा हामी मङ्किलसम्म नै पुग्यौँ बिबिक्यू गर्नेसम्म। र आज फेरि हामी यसै कङ्गन रेस्टुरेन्टमा फेरि 2015 को जुन शुभकामना आदान प्रदान कार्यक्रमको भेटघाट कार्यक्रममा हामी उपस्थित भएका छौँ। र हरेक कार्यक्रममा कान्छाले हामीलाई हरेक कार्यक्रममा आर्थिक, भौतिक, नैतिक हरेक कुराले सपोर्ट गर्नुहुन्छ र गरिराख्नु भएको छ। प्रत्येक बिबिक्यूमा उहाँले पेय पदार्थको जहिले पनि स्पोन्सर गर्नुहुन्छ। र यस कङ्गन रेस्टुरेन्टमा पनि पहिलोचोटि हामीले यस्तै भेटघाट कार्यक्रम गर्दा उहाँले नै हामीलाई आर्थिक रूपले सहयोग गर्नुभएको थियो। र हामीले उहाँको लागि धेरै ठुलो कार्य के गर्न नसके पनि हाम्रो राङमाङ गाविस सेवा समितिबाट हामीले उहाँलाई एउटा खाता लगाएर सम्मान गर्न गइरहेका छौँ। हाम्रो यस जनसेवा के अरे राङमाङ गाविसको तर्फबाट खाता लगाएर सम्मान गरिदिनु हुन सर्वप्रथम हाम्रो गाविस अध्यक्ष प्रेम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरू सबैजनाले ताली बजाएर यहाँहरूलाई चाहिँ बधाई दिन हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिलेसम्मको राङमाङ गाविसको हरेक कार्यक्रममा उहाँले जहिले पनि हामीलाई स्पोन्सर गर्नुहुन्छ, पेय पदार्थ गर्नुहुन्छ, उहाँले कहिले आर्थिक दिनुहुन्छ। त्यसो भन्दाखेरि उहाँलाई हामीले धेरै ठुलो कुरा दिन नसके यो खाता लगाएर हामीले उहाँलाई चाहिँ एउटा सम्मान गर्ने एउटा मौका उहाँले जुराउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई र आउँदो दिनहरूमा पनि उहाँले यस्तै किसिमको सहयोगहरू हामीलाई दिनुहुनेछ भन्ने ठुलो आशा राख्दै म फेरि अर्को खाता लगाइदिनु हुन म मेरो आदरणीय दाई हाम्रो राङमाङ गाविसको सल्लाहकार जयबहादुर तमुलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै फेरि अर्को खाता लगाइदिनु हुन आदिवासी जनजाति महासङ्घ हङकङका उपाध्यक्ष, तमु राष्ट्रिय मुक्ति मोर्चा हङकङका अध्यक्ष, तमु टोयल हङकङका सल्लाहकार दुर्गा मोहन लान्जुलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै खाता लगाइदिनु हुन मेरो आदरणीय दाई मोहन गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। जुन हामीले जुन खाता लगाएर सम्मान गर्ने एउटा मौका दिनुभयो, यो हाम्रो तर्फबाट हामीले ठुलो कुरा पनि हामीले एउटा सानो खातालाई उहाँले मूल्य सम्झेर ग्रहण गरिदिएको मैले महसुस गरेको छु। र अब म धेरै नबोलिकन हाम्रो आजको प्रमुख अतिथि स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष तमुटु सल्लाहकार कोमल कान्छाज्यूलाई छोटो शुभकामना मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक रमराज गुरुङज्यू। सर्वप्रथम गाविसका अध्यक्षज्यू र त्रिमूर्ति तमुका अध्यक्ष दुर्गा दाई र हाम्रा मामा सल्लाहकार मोहन दाई सल्लाहकार र सम्पूर्ण राङमाङ गाविसका दाजुभाइ दिदीबहिनी बाबा मुवा र मैले मान्नुपर्ने सबैलाई एकमुष्ट आज 2015 र लोसारको र माघे सङ्क्रान्तिको शुभकामना टक्राउन चाहन्छु। आज म एकदम खुसी पनि छु। र हामी राङभाङ गाविसका एक ठाउँका हामी सबै यसरी भेट हुन पाउँदा साह्रै नै खुसी भइरहेको छु। र मैले त गर्न त केही नै गरेको छैन, तर उहाँहरूले सानो एउटा इट्टा थप्ने काम मात्रै मैले गरेको थिएँ र यत्रो सम्मान पाउँदा राङभाङ गाविसका अध्यक्ष र राङभाङ गाविसका सम्पूर्ण इष्टमित्रलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हामी एक राङभाङका मात्रै होइनौँ, हामी स्याङ्जा जिल्लाका हौँ। त्यसैले हामी स्याङ्जाली हौँ भने छाती देखाएर हिँड्न सक्नुपर्छ। र मेरो वास्तवमा परिचय दिँदाखेरि म तपाईँहरूलाई मेरो परिचय पनि दिन चाहन्छु। मेरो घर राङभाङ गाविस वडा नम्बर 3 भैँसीगोडामा पर्दछ र म सानैदेखि स्याङ्जा म बसेर हुर्किएँ, त्यहीँ पढेँ। म इन्डियामा पनि पढेर म स्याङ्जा आएँ। स्याङ्जामा पढेर को क्रममा मेरो कर्मको क्रममा म हङकङमा आइपुगेँ। हङकङमा आउँदा आउने क्रममा 2008 सालको म लेजिस्लेटिभ काउन्सिलमा चुनावमा उठ्ने एउटा मौका पाएँ हङकङबाट र हङकङमा एउटा लेजिस्लेटिभ काउन्सिलमा चुनावमा उठेँ र त्यसपछि म अलिकति एक आपसमा चिनिँदै बाहिर चिनिने मौकाहरू पाएँ। र अहिले हङकङमा तमुटो हङकङको सल्लाहकार छु भने नमोबुद्ध आमा समूहको पनि सल्लाह र च्याम्बर अफ कमर्सको कार्य समितिभित्र छु भने एनआरएको कार्य समितिभित्र छु र सङ्घीय जनसेवा समितिको अध्यक्ष पनि म छु र यहाँ युथ क्लबको अध्यक्ष पनि म छु। त्यसैले हामी स्याङ्जाली हौँ र हामीले यो पद र यो ठाउँ हामीले सबैले लिएर हिँड्नुपर्छ र सबैलाई हामी राङभाङहरू र स्याङ्जा हौँ भनेर स्याङ्जाको पनि तपाईँहरू मेम्बर पनि बन्नुपर्छ। मैले यति देखेको छु, यत्रो स्याङ्जालीहरू छौँ तर स्याङ्जा जनसेवा समितिको मेम्बर यहाँ 50% पनि देखेको छैन। किन भोलि हाम्रो राम्रो नराम्रो काममा स्याङ्जालाई चाहिन्छ। हामी स्याङ्जा हो भने हामी स्याङ्जा जनसेवा समितिको मेम्बर पनि बन्नुहोस्। आजीवन मेम्बरको लागि जम्मा $500 मात्रै लाग्छ। $500को लागि खर्च गर्नको लागि एक दिन एउटा ब्ल्याक लेबल हुस्की नखानुहोस्। त्यो $500ले तपाईँ एउटा मेम्बर बन्न सक्नुहुन्छ। एक दिनको बियर, एक ग्लास बियर नखानु तर त्यो $500 हामीले मेम्बर बन्न सकिन्छ। त्यसै कारणले एक आपसमा हामी परिचय पनि हुन सक्छौँ र हामीले केही कामहरू राङभाङको निम्ति केही गर्छौँ भने त्यसमा साथ हामीले पाउँछौँ। नत्र तपाईँहरू मेम्बर पनि हुनुहुन्न भने हामीले तपाईँहरूलाई चिन्न पनि गाह्रो हुन्छ। तपाईँ स्याङ्जाको हो भनेर हामी कसरी चिन्छौँ? चिन्न सक्दैनौँ। जस्तै आज हेर्नुहोस्, यस्तो खुसीको दिनमा दुःख लाग्दो कुरा नगरौँ। किनभने आज एकजना फेदी खोला स्याङ्जाको एकजना भाइ चाहिँ निधन हुनुभएको रहेछ। इभन मलाई पनि थाहा थिएन ऊ स्याङ्जाको भनेर। किन थाहा भएन भन्दा उहाँ हाम्रो मेम्बर हुनुहुन्थेन। त्यसैले हामी स्याङ्जा जनसेवा समितिलाई उहाँ बित्नुभयो अब, तर हामीलाई थाहा थिएन। यस्तो कुराहरूमा संस्था जान्छ, संस्थाको निम्ति तपाईँहरू आउनुहोस्, ढोका खुल्ला छ। कसै कहिले पनि संस्था बन्द हुँदैन, तपाईँहरूको निम्ति जहिले पनि ढोका खुल्ला छ। हामी राङभाङ गाविसको पनि सदस्य बन्नुहोस् र स्याङ्जा जनसेवा समितिको पनि सदस्य बन्नुहोस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र यो राङभाङ गाविसको फलोस् फुलोस्, यसरी नै अरू वर्षहरूमा पनि हामी यसरी नै भेटघाट हुन पाऊँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। नमस्कार, जय राङभाङ।
चुनावको बेलामा र स्कुल पढ्ने बेलामा जति भेटघाट भयो त्योभन्दा अन्य समयमा जुन चैते देशमा मेला लाग्ने थियो त्यो बेलामा पनि धोरादीको सम्मको मान्छेहरू लगभग राङमाङतिर उक्लिन्थ्यो भने हलहलेको मान्छे कमै उक्लिन्थ्यो। र जुन अहिले हङकङमा आएर हलहलेको मान्छेलाई पनि हामीले यसरी भेट्न पाएको छौँ, एकदमै अत्यन्तै खुसी लागेको छ। र हङकङ जस्तो ठाउँमा आएर gpthk.com जुन हलहलेको जुन हुनुहुन्छ हाम्रै गाविसभित्रको हुनुहुन्छ, एकदमै अत्यन्तै खुसी लागेको छ। यस्तो यस्तो हाम्रो राङमाङ गाविसमा यति यति ठुल्ठुलो अब विद्वानहरू पनि हुनुहुन्छ भन्ने कुरो यहाँ हामीले देखिरहेका छौँ। र अब धेरै नबोलिकन यो हाम्रो कार्यक्रम अन्त्यतिर म लागिरहेको छु। र खाना नखाने भएकोहरूले खाना खाएर जानुहोला, भोकै कोही पनि नजानुहोला, खाना लगभग लागिसकेको छ त्यहाँ। र युङलुङ जानको लागि 1 बजे यहाँ बस आउँछ, मिस्टर नेपालको बस आउँछ। युङलुङ जानको लागि कोही पनि हतार नगर्नु होला, 1 बजे मात्रै यहाँबाट बस छुट्छ।
त्यसमा चाहिँ हिँड्नु जाने कतिजना हुनुहुन्छ, धैर्य धारण गरेर बस्नु होला 1 बजीसम्म। र हामीले पहिलो खाना खान्छौँ, त्यसपछि नाचगान गर्छौँ, अनि मात्रै हामी चाहिँ यहाँबाट बिदाबारी भएर जान्छौँ। त्यो हुँदाखेरि यो 2015 को ल्होसार नयाँ वर्षको माघे सङ्क्रान्तिको सम्पूर्णलाई मेरो तर्फबाट र यस गाविसको तर्फबाट, मेरो घर परिवारको तर्फबाट यहाँहरूलाई उत्तरोत्तर प्रगति होस्, यहाँहरूको मनोकामना पुगोस्, यहाँहरूको मनोकाङ्क्षाहरू सबै पुगोस्, फलोस् फुलोस् भन्दै म पनि यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। र म बिदा लिनुभन्दा अगाडि हाम्रो गाविस प्रेम थापाज्यूलाई आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय राङभाङ।
नमस्कार सम्पूर्ण उपस्थित राङभाङवासी तथा राङभाङका सबै परिवारमा म राङभाङ गाविसको अध्यक्ष र राङभाङ गाविसको समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। धन्यवाद। आज हाम्रो यो राङभाङ गाविसको एउटा सानो छोटो भेटघाट लोसार र माघे सङ्क्रान्तिको एउटा कार्यक्रममा उपस्थित मुख्य अतिथि कमल कान्छाज्यू र हाम्रो यो सानै भने पनि गाविसलाई को मायालाई स्वीकार गरेर आइदिनु भएकोमा हाम्रा अतिथि दुर्गा तमुज्यू, साथै राङभाङ गाविसमा अहिले सबभन्दा वयोवृद्ध त नभनौँ तर उमेरले डाँडामा पुग्नुभएको जुन हाम्रा मामा, मेरो श्रद्धेय मामा हुनुहुन्छ, हेर्दा समयले डाँडा काटे पनि भर्खरकै बालक देखिनुहुन्छ। उहाँलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। र आज हामीले यो राङभाङ गाविसमा को मायालाई अचुट ठान्न सक्दैनौँ, किनभने यहाँ हाम्रो सम्मान, धन, मान, इज्जत र उमेरले यहाँ डाँडा पारी डाँडावाडी भने पनि आज हामी एकै ठाउँमा जम्मा भएका छौँ। र मलाई लाग्छ त्यो पहिला गाविस राङभाङ गाविसको जुन नवै वार्डको डाँडा काँडा अनि त्यहाँको माटो त्यहाँको पानी पिएका हामी सम्पूर्ण राङभाङ गाविसका हामी सम्पूर्ण मानिसहरू आज यो बिरानो देश अर्काको देशमा आफ्नो बनाएर एकै ठाउँमा जम्मा हुन पाउँदा साह्रै खुसी लागेको छ। किनकि हिजो हामी जुन ठाउँमा जन्म्यौँ, जुन ठाउँमा हुर्क्यौँ, तर हाम्रो कर्मथलो यो हङकङको एउटा व्यस्त सहरमा भएको हुँदा जुन हामी यहाँ उपस्थित छौँ, त्यो जुन चाहिँ राङभाङको जुन माया ममता हो, यो ठाउँमा पनि हामीले तपाईँहरूको साथबाट माया र ममता पाइराखेका छौँ। र मलाई लाग्छ तपाईँहरूको यो उपस्थिति राङभाङ गाविसको लागि धेरै सम्मान्य चाहिँ उपस्थिति हो। भोलिका यो आउँदा कलिला बालबालिकालाई एउटा बाटो देखाउने तपाईँहरू नै हो। आउने जुन बालबालिकाको लागि एउटा बाटो कोर्ने र फुलाउने फलाउने तपाईँहरू नै हो। त्यसैले हामीले के सोचेछौँ भने जुन ठाउँमा त हामी यहाँ आइपुग्यौँ, तैपनि हामीले यो ठाउँमा हामी नौलो बिरानो भइसके तापनि हाम्रो भावी सन्तानको लागि हामीले केही गर्नुपर्छ भन्ने कुरो जमर्को हामीले लिनुपर्छ र यो गाविसको उद्देश्य पनि त्यही हो। तपाईहरूसँग हामीले वर्षमा दुईचोटि भेला गरेर एक आपसमा दुःख सुख साट्ने र दुःख सुख साटे दुःख सुखको कुरा गर्ने, दुःख सुख भेलमेल हुने एउटा बाटो बनाएका छौँ। यसमा तपाईहरूलाई अन्यथा नसोच्नुहोला कि तपाईहरूले गाविसमा यिनीहरूले आएर साह्रै दुःख दिएछ भन्ने कुरो, तर होइन त्यसो। किनभने तपाईँहरू हामी हिजो हामी कहाँ थियौँ, 9 वार्डको मान्छे हिजो हलहलेको मान्छे ज्यामिरेमा आएर चाहिँ चिन्न सकिन्थेन, जुन चाहिँ खाङराङको मान्छेले राङभाङमा गएर चिन्न सकिन्थेन, तर यो ठाउँमा त 9 वार्डको मान्छेहरू हामी साथीभाइ एकजुट भेला भइरहेका छौँ, हाँसिरहेका छौँ, खुसी भइरहेका छौँ। यो नै हाम्रो एउटा राङभाङ गाविसको एउटा खुसीको एउटा नमुना हो। यसैले हामीले यो चाहिँ यस्तो कार्यक्रमलाई आइन्दाबाट आउँदा पनि हामी यो कार्यक्रम हामीले निरन्तर चाहिँ राख्नुपर्छ, राख्दै जानुपर्छ र हामी यसरी चाहिँ एक आपसमा भेला हुनुपर्छ, भेट गर्नुपर्छ, चिनजान हुनुपर्छ। इष्ट मिश्र सबै चाहिँ आफू आफूमा चिनजान भयो भने भोलि माया नजिक हुन्छ। यही भन्दै म आजको यो मेरो छोटो लोसार तथा माघे सङ्क्रान्तिको भेटघाट कार्यक्रमको उपलक्ष्यमा म तितो मिठो बोले पनि तपाईहरूले जुन एउटा मलाई नराम्रो भाषा बोले पनि स्वीकार्नुहुन्छ होला भन्ने आशा राख्दै म आजको यो औपचारिक कार्यक्रमलाई यहीँ चाहिँ विश्राम गर्न चाहन्छु। हस्त, नमस्कार, जय राङभाङ।
डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि, मुटुको माया चोर्यौ नि मुटुमै सार्यौ नि। चन्द्रबदन मुहार त्यो अप्सरा मात खाने, ओ चन्द्रबदन मुहार त्यो अप्सरा मात खाने, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
मन चुर्ने मायालुलाई गाह्रो रहेछ चिन्न।
सोचेकी छु मैले चौबन्दीमा, पहाडको माथि माथि बादल झैँ उडेर फक्रँदैछ मायाको फुल, लैन जाउँछु उडेर, लैन जाउँछु उडेर, लैन जाउँछु उडेर। फुलसरी माया भन्थ्यौ मुहार जुनसरी, फुलसरी माया भन्थ्यौ मुहार जुनसरी, भन्थ्यौ तिमी मात्र हौ मनको फुलबारी। जरुवाको पानी उमारी गोगन पातले पिउला, यो धरती नै आकाश रे, जुन तारा झैँ जिउला, जुन तारा झैँ जिउला, जुन तारा झैँ जिउला। हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले पिरतीको भाका बोल्छ फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले, फुल मञ्जरीले।